Hello everyone, good morning, नमस्ते। गर्मीमा त बिजोग हुँदो रहेछ। आज चाहिँ म छिटो छिटो गरेर अलिकति एकछिन पार्लर पनि जानुपर्ने हुन्छ।
A very good morning to one and all.
अनि आज चाहिँ मैले पार्लर गएर। Hello everyone, good morning, नमस्ते, जय मसीह, सेवा सेवाहरू सबैजनालाई। आज पनि म तपाईँहरूलाई मेरो अर्को भिडियोमा स्वागत गर्न चाहेँ। अनि हेर्नुहोस् न, बिहान बिहानै कति धेरै गर्मी छ, पसिना देख्न सक्नुहुन्छ। पसिना पसिना बगायो भने चाहिँ राम्रो हुन्छ भन्थे, तर हेर्नु सक्नुहुन्छ झापाको गर्मी तपाईँहरूकोतिर कस्तो छ पनि। अनि आज चाहिँ म छिटो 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 भात पकाउनु पर्ने हुन्छ। मेरो छोरीलाई छिटो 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 चाहिन्छ अरे, अनि त्यही भएर म छिटो छिटो खाना पकाउँछु साथीहरू। अनि आज चाहिँ एकदम धेरै गर्मी छ। छोरी, फ्यानमा बस्नु न। अनि यहाँ म चामल रेडी गर्दैछु।
गर्छु ल।
हजुर।
म ड्रेस चेन्ज नि टुक्रो भएपछि भन्नु ल।
अँ। ल, ऊ अहिले सुजमा पोलिस लाउँदै गर्नु न ल।
ल।
सुज त्यहाँ ल्याउनु अनि त्यो फ्यानको छेउमा बसेर गर्नु ल।
हजुर।
फ्यानको छेउमा सुज ल्याउनु कि अनि ब्रस गर्नु न ल।
अँ। अँ, त्यस्तो नै क्या।
नगर्ने? ल ल ल। मकैको चामलसँग मिक्स गरेर खान लागेको साथीहरू। मेरो स्नेक प्लान्टहरू यस्तो छ हौ, गर्मीमा त बिजोग हुँदो रहेछ साथीहरू। आज चाहिँ म छिटो छिटो गरेर अलिकति एकछिन पार्लर पनि जानुपर्ने हुन्छ, त्यहाँ अलिकति काम छ, मेरो साथीले बोलाइराख्नु राखेको छ। अनि म छिटो छिटो माम पकाउँछु अनि तपाईँलाई म एकछिनमा भेट्छु ल। यो गर्मीमा त साथीहरू कति धेरै गलिने नि, काम चाहिँ खासै गरेको हुँदैन, तर कति धेरै थाकेको जस्तो लाग्ने। मेरो छोरी चाहिँ अहिलेको अहिले निगुरोको सब्जी खाने मनले भन्यो, त्यही भएर निगुरो लिन जानुपर्ने हुन्छ साथीहरू। भात दाल पकाउनु बसाइसकेको छु, सब्जी बजार नजिकै पर्छ नि त। अनि निगुरो तलबाट लिएर आएर पकाउनु पर्ने हुन्छ, हेर्दै गर्नुहोस्। घर पैसा चाहिँ नलिएको गइसक्यो। के भएको क्या साथीहरू, म सब्जी लिनु गएको अरे पैसै नलागी, यस्तो पनि हुन्छ। मेरो दिमाग त निगुरो छ कि छैन बहिनी? ला आएको छैन। मुन्टा चाहिँ राम्रो राम्रो रहेछ नि, किन पो आएन हौ आजको आज चाहिँ फेरि? ए मेरो छोरीलाई चाहिँ फेरि अहिलेको अहिले निगुरो खानु मन लाग्यो अरे, के होला यस्तो निगुरो भनेर लिनु गएको साथीहरू। इस्कुसे मात्रै पाएँ, इस्कुसे अब पकाएर खाने हो। इस्कुसेको सब्जी पकाउनु पर्ने हुन्छ साथीहरू। इस्कुसे कतिजनालाई मनपर्छ? मलाई चाहिँ मनपर्छ, तर मेरो घरकोहरूले चाहिँ खासै मन पराउँदैन। के मनपर्छ छोरी?
मलाई उयो मेरो केको मनपर्छ क्या।
हो, सब्जी पनि छोरीलाई त तर अलिअलि मनपर्छ नि।
मुन्टा चाहिँ अलिअलि मन पर्दैन कि तर मुन्टाको त्यसको लिफ चाहिँ मनपर्छ क्या, लिफ।
हो, मुन्टाको कहिलेकाहीँ खानुपर्छ नि छोरी, कहिलेकाहीँ आलु खानुपर्छ, कहिलेकाहीँ इस्कुस खानुपर्छ, कहिलेकाहीँ फर्सीको मुन्टा खानुपर्छ, कहिलेकाहीँ इस्कुसको मुन्टा खानुपर्छ, कहिलेकाहीँ रायोको साग खानुपर्छ, कहिलेकाहीँ फर्सी खानुपर्छ।
अँ। ज्याकफ्रुटको सब्जी।
ज्याकफ्रुटको सब्जी खानुभएको छ छोरीले?
हजुर।
ज्याकफ्रुटको सब्जी खानुभएको छ?
अँ, अस्ति खाएको त।
मम्मीले पकाउनु भएको थियो नि, कस्तो लाग्यो खानु?
अँ। फेरि एउटा खाउँ।
ज्याकफ्रुट खान्छु ल फेरि एउटा।
हस्।
ए thank you mummy.
Welcome छोरी।
Welcome भन्नु।
Welcome छोरी। त्यति खाएर छोरी अनि ड्रेस चेन्ज गर्नु है।
ओके।
आज कुन डे हो?
आज ट्युसडे।
ट्युसडेको रुटिन मिलाउनु भयो?
अँ।
मेरो छोरीले पनि काम गर्छे, आफ्नो लागि सिक्दैछ। मेरो छोरीले चाहिँ रुटिन मिलाउने आफ्नो, अनि ड्रेस चेन्ज गर्ने, बिहान उठेर फेसवास गरेर, भोक लाग्यो भने अलिअलि खाजासाजा खाएर रुटिन मिलाउने, अनि ड्रेस चेन्ज गर्ने, अनि जुत्ता पोलिस गर्ने काम चाहिँ आफैले गर्नुहुन्छ, होइन छोरी?
अँ।
मेरो छोरी चाहिँ यत्तिको चाहिँ काम गर्नु भइसकेको छ है साथीहरू। अनि त्यो फ्यान चलाएर गर्नु ल छोरी।
ल।
मेरो छोरी स्कुल जान रेडी भइसक्नु भइसक्यो। रेडी होइन छोरी स्कुल जानुलाई? आज एसेम्ब्लीमा छोरीको के छ अरे? के भन्नुपर्ने छ लु ऊ भन्नु त, ऊ यहाँ रेडी भएर। Start.
A very good morning to one and all, respected sisters, teachers, and my dear brothers and sisters. Today we, the students of class 1B, standing in front of you, all for our today's assembly. The theme for our today's assembly is Blessed Anne Marie, our Mother and Guide.
त्यति भन्नुपर्ने एसेम्ब्लीमा अगाडि लिड गर्नुपर्ने। ए।
अनि मिस कलले चाहिँ यस्तो भन्छ, Pray, purify our mind and soul. So let's start our day with prayer. So join your hands and close your eyes and start our universal prayer. Our Father, pray. Okay. And now I call my friend to say few lines about today's theme.
वा, त्यस्तो भन्नुपर्ने आज, त्यही भएर स्कुल छिटो जानुपर्ने। ए, छिटो छिटो जाउँ है, जुत्ता लाउनु त।
मेरो ब्याग।
म बोकिदिन्छु। कोही छैन नि त, खाना पकायो होइन, अनि त्यहाँबाट उयो गरेर रेडी गर्दा।
म 4 बजे उठ्छु, 4 बजे उठेर नुहाइ धुवाइ गरेर पार्लर सफा गरेर पूजा गरेर अनि उता बस आउँदैन नि त, बाजेको फेरि गाह्रो छ।
अलि ढिलो आउनु नि।
उनीहरूको स्कुल पठायो नानीहरूलाई, अनि मात्रै फ्री हुन्छ क्या नानीको आमा। त्यो समस्या जस्तो पनि। नत्र त म 8 बजी बोलाइहाल्छु नि।
साथीहरू, मेरो चाहिँ बहिनीले नेल एक्सटेन्सन के के अरे भन्ने आउँदैन, गरिदिँदै हुनुहुन्छ।
सबैको हो त होल फेसको भयो।
टक्क लाएर के गर्नुपर्ने रे? ए सब।
सबै सुरुवालले थ्रेडिङ जसरी कि अनि कति
होल फेसको त 150 भने कहाँ कति गाह्रो हुन्छ।
अन्त कति हो 50 हो नि म त 100मा गर्छु, त्यही पनि ल्याङल्याङ गर्छ यार।
अन्त जति हाम्रो कम दाम हो भने त्यति ल्याङल्याङ गर्छ।
तर्सेर गयो।
अँ, 80 रुपियाँ 90 रुपियाँ उता लिन्छ।
11 बजी सक्छ।
वाह, यतिको भयो खतरा।
फ्रेन्ड्स, तिम्रो हात मजाले बसिहालेको छ।
डाटा पनि चल्छ त्यो 600 एमबी छ। कति 100 रुपियाँ लाग्छ? 50 होला नि।
कति खान्छ
हेलो साथीहरू, यो चाहिँ मेरो पसल हो। मेरो स्टाफहरू चाहिँ यहाँनिर दुईजना खडा भइरहेछ, नयाँ नयाँ स्टाफ। यता चाहिँ मेरो ठुलो साउजी हुनुहुन्छ, हिसाब किताब गर्दै हुनुहुन्छ। ल है साथीहरू, अनि आज चाहिँ मैले पार्लर गएर नेल के पो गरेको भन्दै थियौ, एक्सटेन्सन गरेको। वाउ।
राम्रो देख्दो रहेछ।
यो डुप्लिकेट लगाउने
अँ।
यो पनि राम्रो छ, मेरो पनि गरिदिनु।
तिम्रो पनि रहेछ त अनि, त्यो नेचुरलै छ त अनि।
यो पालेको अब यो एक दिन
त्यही हातले भात खान्छ होइन कि कुनले?
यो हातले चाहिँ कसले भात?
टोइलेट धुन्छ अनि त्यहाँ त्यति राख्छ अनि भरे।
नौ छिटो बढ्नुको कारण त्यही हो।
कारण त्यही त हो नि। अलिक बढेपछि यस्तो फोहोर बस्छ नि, झन् बढ्छ नि।
एसएलसीमा।
म जस्तो हातले हातै नखाने, केही नखाने। जहिलेदेखि म मोबाइल बनाउनु थालेँ तहिलेदेखि चल्छ।
हाम्रो स्टाफ चाहिँ धमाधम स्टाफहरू काममा खटिरहेछ।